संसद जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले जनताको हितमा केन्द्रित रहेर काम गर्ने राज्य व्यवस्थाको उपल्लो थलो हो। विधि, विधान, नीति र कार्यक्रम, मुद्दा र त्यसभित्रका बहससहित तपाई संसद सम्बन्धी सम्पूर्ण कामको संगालो कार्यक्रम अरनिको संसद हेरिरहनु भएको छ। जनजनको संसार धड्कन अरनिको टेलिभिजनको संसदीय गतिविधिहरूको समग्र प्रस्तुति कार्यक्रम अरनिको संसदमा नमस्कार। कार्यक्रम प्रस्तोता म रोजिना थापा। दर्शकवृन्द, नयाँ संविधान जारी भएपछि संवैधानिक व्यवस्था बमोजिम पहिलो पटक संघीय संसद गठन भई काम पनि थालेको छ। यो संसदको काम कारवाहीका सम्बन्धमा मात्र नभई स्वयं संसदप्रति नै पनि आम चासो छ। कार्यक्रममा हामी संघीय संसद, संसदीय काम कारवाहीका साथै यससँग सम्बन्धित सम्पूर्ण विषयमा सूक्ष्म ढंगले व्याख्या, विश्लेषण तथा बहस गर्नेछौँ। कार्यक्रमको प्रारम्भमा भने यो साताको संसदीय गतिविधि संक्षेपमा। दर्शकवृन्द, नेपालको संघीय संसद दुई सदनात्मक हुने व्यवस्था बमोजिम अहिले दुवै सदन गठन भइसकेको छ। दुई सदनात्मक यो संसदमा प्रतिनिधि सभा र राष्ट्रिय सभा रहेका छन्। यो संसद गठनका सम्बन्धमा राष्ट्रिय सभाका बारेमा विशेष चासो पनि रह्यो। नेपालको लागि राष्ट्रिय सभा पहिलो त होइन, तर पछिल्लो 15 वर्ष यताको भने नौलो नै हो। अहिले राष्ट्रिय सभाको नेतृत्व गर्ने अवसर भने एमालेका गणेश प्रसाद तिमिल्सिनाले पाए। निर्विरोध बुधबार राष्ट्रिय सभा अध्यक्षमा गणेश प्रसाद तिमिल्सिना चयन भएसँगै राष्ट्रिय सभाको नेतृत्वकर्ता उनी बनेका हुन्। राष्ट्रिय सभा अध्यक्षका लागि दावेदार देखिएका परशुराम मेघी गुरुङलाई पछि पार्दै राष्ट्रिय सभा अध्यक्षमा बाजी मारेका तिमिल्सिनाका लागि राष्ट्रिय सभा अध्यक्षको मात्र नभई संसदीय कारवाही नै नौलो छ। राष्ट्रिय सभाकै काम कारवाही र भूमिकाका सम्बन्धमा नै कहीँ कतै प्रश्न उठिरहेका समयमा तिमिल्सिनाको नेतृत्व कस्तो रहला, थप प्रसङ्ग यो रिपोर्टमा।
संघीय संसदको माथिल्लो सदन अर्थात् राष्ट्रिय सभाको अध्यक्षमा एमाले गणेश प्रसाद तिमल्सिना चयन भए। तिमल्सिनाको विपक्षमा कुनै पनि मत नपरेपछि उनी सर्वसम्मत रूपमा राष्ट्रिय सभाका अध्यक्षमा चयन भएका हुन्। को हुन् त तिमल्सिना? प्रदेश 4बाट नेकपा एमालेका गणेश प्रसाद तिमल्सिना राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका हुन्। एमालेबाट राष्ट्रिय सभा अध्यक्षमा दावेदार देखिएका अनुभवी नेता परशुराम मेघी गुरुङलाई पछि पार्दै तिमल्सिना अध्यक्षमा एमालेबाट सिफारिस भए र निर्विरोध अध्यक्षमा चयन भए। पार्टीमा लामो समय काम गरेको राष्ट्रिय सभाको अध्यक्ष पाउनुपर्ने तिमल्सिनाको दावी थियो। तिमल्सिनाको लागि राष्ट्रिय सभाको नेतृत्व मात्र होइन, संसदीय पद नै पहिलो हो। उनी अहिले पहिलो पटक राष्ट्रिय सभा सदस्य भएका हुन्, जसले गर्दा तिमल्सिना संसदीय अभ्यासमै नयाँ पात्र हुन्। पार्टी राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिने उनले ओलीसँगै 4 वर्ष जेल जीवन बिताएका थिए। पार्टी राजनीतिमै 3 दशक व्यतीत गरेका तिमल्सिनाले 2036 सालमा रेड गार्डको सचिव बने र त्यसको 4 वर्षपछि पार्टीको सदस्यता पाए। 2041 सालमा पृथ्वीनारायण क्याम्पस पोखराको सोभियो सचिव भएका उनी 2042को बम काण्डपछि 4 वर्ष जेल जीवन व्यतीत गरेका हुन्। 2046 सालको जनआन्दोलनमा सक्रिय भएर लागेका उनलाई तत्कालीन सरकारले पक्राउ गरी ल्याउनेलाई 50,000 रुपियाँ दिने घोषणा समेत गरेको थियो।
2047 सालमा माले मुस्ताङको सचिव, 2048मा एमाले बागलुङको सचिव, 2054मा भएको एमालेको छैटौं महाधिवेशनबाट वैकल्पिक केन्द्रीय सदस्य निर्वाचित भएका तिमल्सिना धौलागिरी अञ्चलको पार्टी इन्चार्ज बनेका थिए। 2059 सालमा जनकपुरमा भएको पार्टीको सातौं महाधिवेशनबाट केन्द्रीय सल्लाहकार बनेका तिमल्सिना आठौं महाधिवेशनबाट केन्द्रीय सदस्य भएका हुन्। राष्ट्रिय सभा अध्यक्षमा विपक्षी दलले समेत उम्मेद्वार नउठाई तिमल्सिनाको अध्यक्ष पदलाई निर्विरोध बनाएर राष्ट्रिय सभा सबै दलको साझा संस्था बनाउन उनलाई नैतिक दबाव पनि परेको छ। यसैले पनि होला अध्यक्ष तिमल्सिनाले राष्ट्रिय सभालाई सबैको साझा संस्था बनाउने बताएका छन्।
हुन त राष्ट्रिय सभा पनि पछिल्लो दशककै नौलो प्रयोग हो। संघीय संसद दुई सदनात्मक मध्ये माथिल्लो सदन अर्थात् राष्ट्रिय सभाको काम, कर्तव्य र भूमिकाका साथै यसको महत्त्वका सम्बन्धमा पनि हामी थप चर्चा गर्नेछौँ। तर पालो भएको छ एकैछिनको विश्रामको। विश्रामपछि स्वागत छ दर्शकवृन्द। राष्ट्रिय सभाको पहिलो र मुख्य काम तल्लो सदन अर्थात् प्रतिनिधि सभाले गरेका काम कारवाहीको जाँच गर्ने तथा आवश्यकता अनुरूप सुधार समेत गर्ने नै हो। नेपालको सन्दर्भमा भने राष्ट्रिय सभालाई प्रदेश सभाको रूपमा समेत कतिपय अवस्थामा चित्रण गरिएको छ। प्रस्तुत छ यो रिपोर्ट।
नेपालको सन्दर्भमा राष्ट्रिय सभा अभ्यास पहिलो त होइन, तर पछिल्लो 15 वर्ष यताको भने नयाँ नै हो। 2059 सालपछि नेपालमा राष्ट्रिय सभा रहेन। 2063 सालपछि त झनै संसद एक सदनात्मक नै भयो। संसद पुनर्स्थापनापछि बनेको अन्तरिम संसद र पहिलो र दोस्रो गठन भएका दुवै संविधान सभा, जसले संसदका रूपमा पनि काम गर्यो, जहाँ माथिल्लो सदन थिएन। नेपालको संविधान 2072ले संघीय संसदमा दुवै संसद अर्थात् राष्ट्रिय सभा र प्रतिनिधि सभा हुने व्यवस्था गरेको हो। कानुन निर्माण र संसदीय काम कारबाहीमा दुवै सदन एक अर्काको पूरक भएर काम गर्ने संवैधानिक व्यवस्था छ। एउटा सदनले पारित गरेको विधेयक अर्को सदनले पनि पारित गर्नुपर्ने, कतिपय विषयमा संयुक्त बैठक बसेर पारित गर्ने, सन्धि सम्झौता दुवै सदनले पारित गर्नुपर्ने लगायतका विषय संविधानमै व्यवस्था गरिएको छ। तल्लो सदन अर्थात् प्रतिनिधि सभाको भूमिका अलि बढी देखिए पनि प्रतिनिधि सभाले पारित गरेको विधेयक माथिल्लो सदनले पारित गरेपछि मात्र प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ जान्छ। राष्ट्रिय सभाका सदस्य मन्त्री बन्न पाए पनि सरकार गठनमा भने राष्ट्रिय सभाको कुनै भूमिका रहँदैन। यदि कुनै सदनले पारित गरेको विधेयकमा अर्को सदनको मत बाँझिए भिन्नता मिलाउन संयुक्त समिति गठन गर्ने सम्मको व्यवस्था छ। यसमा एउटा सदनले गरेको त्रुटि सच्याउने नै मुख्य हो। राष्ट्रिय सभाको मुख्य काम कारबाही भनेको प्रतिनिधि सभाले गरेको कामको जाँच तथा सुधार गर्ने नै हो। तर नेपालको सन्दर्भको संघीय व्यवस्थामा भने राष्ट्रिय सभालाई कतिपयले प्रदेश सभा र स्थानीय तहको सभाको रूपमा समेत व्याख्या विश्लेषण गरेको पाइन्छ। स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रदेश सभाका सदस्य समेतको संयुक्त निर्वाचन मण्डलबाट गठन भएको हुनाले राष्ट्रिय सभालाई स्थानीय स्तरसम्म पनि जोडेको पाइन्छ।
यसरी हेर्दा प्रदेश सरकारको विषयमा सम्बोधन गर्ने सम्मको कर्तव्य राष्ट्रिय सभालाई देखिन्छ। संसदीय शासन प्रणाली अवलम्बन गर्ने देशहरूमा राष्ट्रिय सभालाई स्थायी सदनका रूपमा लिइन्छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप यो एक महत्त्वपूर्ण सभा हो। यसले केन्द्रीय शासनमा विभिन्न वर्ग समुदायको प्रतिनिधित्व सुनिश्चित गर्नुका साथै जनताको चासो र सरोकारका विषयमा छलफल गर्ने र सरकारलाई स्वेच्छाचारी हुनबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नियन्त्रण गर्दछ।
हो दर्शकवृन्द, राष्ट्रिय सभालाई प्रतिनिधि सभाको काम कारवाहीको जाँच तथा सुधार गर्ने थलो त हुँदै हो, अझ यसलाई प्रदेशीय र स्थानीय तहसम्मको सभाको रूपमा समेत कतिपय अवस्थामा विश्लेषण गरेको पाइन्छ। तर फेरि राष्ट्रिय सभा आफ्नै सो अस्तित्व कमजोर भएको भन्दै यसको अधिकार र भूमिकाका सम्बन्धमा नै पनि केही प्रश्न नउठेका होइनन्। प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आज हामी संघीय संसदको राष्ट्रिय सभाका सम्बन्धमा विषय प्रस्तुत गरिरहेका छौँ। राष्ट्रिय सभा आफैमा एक महत्त्वपूर्ण निकाय भएर पनि यसको भूमिकाका सम्बन्धमा नै केही प्रश्न उठेका छन्। राष्ट्रिय सभाको भूमिकाका सम्बन्धमा आखिर किन रह्यो त प्रश्न, हेरौँ यो रिपोर्ट।
संसदीय शासन प्रणाली अवलम्बन गर्ने देशहरूमा राष्ट्रिय सभालाई स्थायी सदनको रूपमा लिइन्छ। एकात्मक होस् वा संघात्मक शासन पद्धति, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राष्ट्रिय सभा एक महत्त्वपूर्ण सभा हो। तर गठन र अधिकारका हिसाबले हाम्रो राष्ट्रिय सभा कमजोर हुने संवैधानिक व्यवस्था भएको हुँदा राष्ट्रिय सभा औपचारिक सभा मात्र हो भनेर व्याख्या विश्लेषण गर्नेहरूको पनि कमी छैन। नेपालको संविधानको भाग 8 र 9 मा राष्ट्रिय सभा गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था छ। तर गठन र अधिकारका हिसाबले राष्ट्रिय सभा कमजोर धरातलमा उभिएको र प्रजातन्त्रमा राष्ट्रिय सभा मार्फत हुने सहभागिता, विधायकी कार्य र सरकारको कार्यमा नियन्त्रणको हिसाबले राष्ट्रिय सभा कमजोर हुने संवैधानिक व्यवस्था भएको हुँदा राष्ट्रिय सभा औपचारिक सभा मात्र भएको कतिपयको धारणा रहेको पाइन्छ। अर्थ विधेयक प्रतिनिधि सभामा मात्र प्रस्तुत हुने व्यवस्था छ। संविधानको धारा 110 मा भएको व्यवस्था अनुसार अर्थ विधेयक प्रतिनिधि सभामा मात्र प्रस्तुत हुनेछ। अर्थ विधेयकमा कर लगाउने, उठाउने, खारिज गर्ने, छुट दिने, संघीय सञ्चित कोष संरक्षण गर्ने, नेपाल सरकारले ऋण लिने, जमानत दिने र राजस्व सङ्कलन गर्ने जस्ता विषय पर्छन्। तर यस्ता जनताको आर्थिक विषयसँग प्रभाव पार्ने विषयमा विधेयक प्रस्तुत गर्ने अधिकार राष्ट्रिय सभासँग छैन। प्रतिनिधि सभाले पारित गरेका यस्ता विधेयक पनि राष्ट्रिय सभामा भने जानेछन् र संविधानको धारा 111 को 3 अनुसार राष्ट्रिय सभाले यी विषयहरूमा पनि केही सुझाव दिन त सक्नेछ, तर त्यो मान्न प्रतिनिधि सभालाई बाध्यकारी छैन। यस्तै सोही धाराको 4 र 5 मा यदि प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभाले छलफल गर्न समय लिएमा अर्थ विधेयक भएमा 15 दिनभित्र र अन्य विधेयकहरूको हकमा 2 महिनाभित्र फिर्ता नगरेमा प्रतिनिधि सभाले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउन सक्ने व्यवस्थाले राष्ट्रिय सभाको भूमिकामा अलि प्रश्न उठाइएको पाइन्छ।
यस्तै संविधानको धारा 111 को उपधारा 7 अनुसार राष्ट्रिय सभाबाट अस्वीकृत भई वा संशोधन भई प्रतिनिधि सभामा फिर्ता आएको कुनै पनि विधेयक प्रतिनिधि सभाले संशोधन सहित वा प्रस्तुत रूपमै पुनः पारित गर्न सक्छ। तर राष्ट्रिय सभामा प्रस्तुत भएको कुनै विधेयक प्रतिनिधि सभाले संशोधन सहित फिर्ता पठाएमा भने राष्ट्रिय सभाले उक्त विधेयक संशोधन सहित मात्र पारित गर्न सक्नेछ। यस्तै सोही धाराको उपधारा 9 को क र ख मा भएको व्यवस्था अनुसार राष्ट्रिय सभाले स्वीकृत गरेको तर प्रतिनिधि सभाले अस्वीकृत गरेको विधेयक वा प्रतिनिधि सभाले राष्ट्रिय सभामा संशोधन गरी फिर्ता पठाएको विधेयक संयुक्त सदनको बैठकमा प्रस्तुत गरी बहुमतको आधारमा निर्णय गरी उक्त विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनु पर्नेछ। संयुक्त सदनमा प्रतिनिधि सभाका सदस्यहरूको बहुमत हुने भएकाले राष्ट्रिय सभा बहुमतको निर्णय मान्न बाध्य हुनेछ। संविधानमा प्रतिनिधि सभा सदस्यको कार्यकाल 5 वर्ष हुनेछ, तर माथिल्लो सभाका रूपमा रहने राष्ट्रिय सभाको कार्यकाल 6 वर्षको हुनेछ। संविधानको धारा 111(10) मा प्रतिनिधि सभा विघटन भएमा वा प्रतिनिधि सभाको कार्यकाल समाप्त भएमा राष्ट्रिय सभामा विचाराधीन विधेयक स्वतः निष्क्रिय हुने व्यवस्थाले राष्ट्रिय सभाले एकल रूपमा कानून निर्माण गर्न सक्दैन। संसदीय शासन प्रणालीमा कार्यकारी प्रमुख प्रधानमन्त्री हुनेछ भने प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य हुनैपर्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदका अन्य सदस्यहरू संसदप्रति उत्तरदायी हुने भए पनि राष्ट्रिय सभाको सरकार गठन, सञ्चालन र नियन्त्रणमा कुनै पनि भूमिका रहँदैन। राष्ट्रिय सभालाई हाउस अफ रिभ्यू पनि भनिन्छ। यसले प्रतिनिधि सभाले बनाएको कुनै पनि कानूनलाई पुनर्संशोधन गर्न सक्छ र कानूनमा गुणस्तर सुधार गर्ने महत्त्वपूर्ण भूमिका खेल्छ। लोकतन्त्रलाई सुदृढ र समुन्नत बनाउन प्रतिनिधि सभा र राष्ट्रिय सभाका अधिकारहरू निष्पक्ष र एक अर्कामा परिपूरक हुनुपर्छ नै। तर राष्ट्रिय सभाले कार्यपालिकाको भूमिकालाई पनि नियन्त्रण गर्ने क्षमता राख्नुपर्छ। तर नेपालको सन्दर्भमा राष्ट्रिय सभाको भूमिकामा केही न केही संवैधानिक हिसाबले नै प्रश्न उठाइएको देखिन्छ।
हो, यसरी नेपालको सन्दर्भमा 1.5 दशक पछिको र संघीय व्यवस्थाको पहिलो प्रयोग राष्ट्रिय सभा महत्त्वपूर्ण निकाय हुँदा हुँदै पनि केही घेरा र प्रश्नले यसलाई बाँधेको छ। र पनि राष्ट्रिय सभा स्थायी सदन हो। यसले केन्द्रीय शासनमा विभिन्न वर्ग समुदायको नेतृत्व सुनिश्चित भने पक्कै गरेको छ। अर्कोतर्फ राष्ट्रिय सभा सदस्य बन्न सदस्यको उमेर 35 वर्ष तोकिएको छ, जबकि प्रतिनिधि सभा सदस्यका लागि 25 वर्ष। यसले पनि के देखाउँछ भने राष्ट्रिय सभा उमेरका हिसाबले प्रौढ अनि अनुभवी र विज्ञका निकायका रूपमा चिनाउन खोजिएको छ। भलै प्रत्यक्ष रूपमा यसको भूमिकामा केही प्रश्न होलान्। संघीय संसदका नियमित काम कारवाही तथा मुद्दामाथिको बहस साथै संसदकै वरिपरि रहने यी र यस्तै विषयमा उजागर गर्ने हाम्रो प्रयास निरन्तर रहनेछ। अर्को हप्ता यस्तै संसदसँग सम्बन्धित कुनै नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने कार्यक्रम अरनिको संसदबाट म प्रस्तोता रोजिना थापासहित हाम्रो टिमलाई बिदा दिनुहोस्। जन जनको संसार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।